नमस्कार, म अर्जुन गेवाली। विशेष त भदौ 23 र 24 को घटनापछि निर्माण भएको सरकार र घोषित फागुन 21 गतेको निर्वाचन, अब यो निर्वाचन त अझै हुन्छ हुँदैन त भन्न सकिने अवस्था चाहिँ अझै पनि छैन। यसको पूर्व सन्ध्यामा चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागबाट नेपाल मामिला हेर्ने सराला चङ युवा सहितको जो 3 सदस्यीय टोली, उच्चस्तरीय टोली नेपाल आएको थियो, यसले विभिन्न दलका प्रमुख नेताहरूसँग भेटघाट प्रारम्भ गरेको समाचार बाहिर आएको छ र भेटघाट विशेष गरी परम्परागत शैलीमै भेटघाट सुरु भएको देखिन्छ। र जस्तो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, त्यस्तै सहसंयोजक माधव कुमार नेपाल, वर्षमान पुन, अहिले चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ, यो नयाँ र पुराना सम्भवतः केपी ओली झापाबाट काठमाडौँ आउनुभएको छ। केपी ओली पनि यो भेटघाटकै लागि होला अथवा शेरबहादुर देउवा, गगन थापाहरूसँग पनि यो भेटघाट होला। उहाँहरूले भेट्ने चाहना र इच्छा अनुरूप यो उहाँहरूले नाडी छाम्नु भएको होला, पछिल्लो घटनाक्रमको उहाँहरूले नाडी छाम्नु भएको होला। तर यो नाडी तपाईँको उहाँहरूले कस्तोसँग छाम्दै हुनुहुन्छ भने जो विभिन्न प्रयोग अन्तर्गत जो विविध शक्ति केन्द्रका प्यादा बनेकाहरू होइन, जोसँग वास्तविक अहिलेको न त क्षेत्रीय राजनीति, न त भू राजनीति, न त आन्तरिक मेसिनरी बुझ्ने ल्याकत राख्छन् यिनीहरूले। गाडी चढेका छन्, हो प्रधानमन्त्री पनि भए, सत्तामा पनि गए, होइन त कुनै शक्ति केन्द्रले बोकिदिएर गए। तर जो चिनिया कम्युनिस्ट पार्टी सिपिसीको अन्तर्राष्ट्रिय विभागबाट आएको टोलीले जुन खालका पात्रहरू उहाँहरूले भेटिराख्नु भएको छ, जस्तो उहाँहरूसँग भएका मिडियाकर्मीहरू, उहाँहरूसँग रहेका संस्थाहरूमा पनि यही खालका पात्र हुन्। यसबाट उहाँहरूले शून्यता केही पनि पाउनुहुन्न। मैले देखेको यसबाट उहाँहरूले शून्य केही पनि प्राप्त गर्नुभएको पाउन सक्नुहुन्न। न यस खालका पात्रहरूले नेपालको सेना बुझेका छन्, न त यस खालका पात्रहरूले नेपालको प्रहरी बुझेका छन्, न त यस खालका पात्रहरूले नेपालको अदालत बुझेका छन्, होइन, न त यस खालका पात्रहरूले नेपालको राजा बुझेका छन्। किनभने नेपालमा राजा पनि शक्ति हो, यो बुझिराख्नुहोस्। नारायण हिटीमा नहुँदैमा राजा शक्ति होइन भन्ने कुरा होइन, होइन। परम्परागत अब राज संस्थाको लिगेसी बोकेको पङ्क्ति पनि नेपालको प्रमुख शक्ति हो, होइन। तर 62-63 पछि सम्भवतः चिनियाहरूलाई के लाग्यो भने उनीहरूलाई यो शक्ति हो भन्ने लागेन। मैले बुझेको जस्तो एकपटक राजा ज्ञानेन्द्र शाह चीन भ्रमणमा जानुभयो, सम्भवतः 31-32 जनाको टोली लिएर जानुभयो। त्यति बेला उहाँको लगभग त्यहाँको पिबिएम स्तरसँग भेटघाट पनि उहाँको भयो। त्यो लैजाने र मध्यस्थता गर्ने पात्र त सही थिएन। उहाँलाई कुन गिरोहले सुझायो त्यो लैजाने पात्र? त्यो पात्र के भन्दा जङ्गी अड्डाकै र यता शिवसेना नेपालसँग जोडिएको पात्र थियो। त्यो पात्रको कारण पनि हुनसक्छ, उनीहरूले त्यसपछि रेस्पोन्स नगरेको पनि हुनसक्छ। तर फेरि अब त्यो भन्दा भन्दै पनि अब दाल भात त के भन्दा चिनियाहरूले खुवाएकै छन् त्यो सम्बन्धित पात्रलाई। त्यो शिवसेना नेपालसँग जोडिएको भए पनि अथवा नेपालबाट चीन पठाउँछु भनेर ठग्दै हिँडेर हनुमान ढोका गएको भए पनि आखिर त्यो चिनिया दूतावास वा त्यहाँको संरचनासँग जोडिएको पात्र त हो। त्यसपछि उनीहरूले रेस्पोन्स चाहिँ गरेनन्, किनभने उनीहरूले परम्परागत राज संस्थाको औचित्य उनीहरूको लागि सकिए जस्तो उनीहरूले महसुस गरे। नभए किनभने परम्परागत राज संस्था पनि एउटा शक्ति हो, त्यो संसारमै त्यो शक्तिको रूपमा रहन्छ। होइन, आखिर अफगानिस्तानमा पनि तालिबानको पतनपछि तपाईँको जाहिर शाह त खोजिएकै हो नि, शक्ति परम्परा र लिगेसीको कारण खोजियो त्यहाँ। उहाँले स्वीकार्नु भएन, त्यो एउटा कुरा हो होइन। उहाँले यो भत्केको अफगानिस्तानमा यसलाई अहिले तहसनहस र अन्तर्राष्ट्रिय क्रीडास्थल बनाइसकेपछि हिजो मलाई चाहिँ फाल्ने होइन, अब अहिले प्रयोगको साधनको रूपमा, किनभने हिजो फाल्दा पनि अमेरिकनहरूले फालेका थिए, ल्याउनु पनि अमेरिकनहरूले खोजेका थिए होइन। जस्तो यहाँ त्यही हो नि, जस्तो यहाँ तपाईँको चाहिँ जो हिजो जो राज संस्था पुनर्स्थापनाको नाममा जति पनि उत्रिए, जस्तो त्यो राजाले अस्वीकार गर्नुको कारण त्यो हो कि राजाले त्यो अस्वीकार गरिदिएको कारण जगमान गुरुङलाई युवराज घिमिरेको देश सञ्चारमा बोलाएर धम्क्याउन लगाएको त्यो अमेरिकनहरूले। अनि त्यो रियालिटी कुरा त त्यही हो नि, यथार्थ कुरा त। किनभने जसले फालो उसले त्यो उसको मोडालिटीको हो नि यो। जस्तो अहिले राजेन्द्र लिङ्गदेन, कमल थापा यिनीहरू बोल्छन् नि, त्यो त्यही अमेरिकी मोडालिटीको बोल्छन्। जस्तो यो स्वागत नेपालहरू अहिले नयाँ नयाँ देखिएका छन्, यो सबै के भन्दा अमेरिकन मोडालिटीको बोल्छन् क्या यिनीहरू। जङ्गी अड्डाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्स, जुन टास्क फोर्सले दरबार हत्याकाण्ड गर्यो त्यसको एजेन्डा यिनीहरू बोल्ने हुन्। यो आम नेपालीले यो बुझ्न जरुरी छ। होला राजाको एउटा बाध्यता होला, उनका पारिवारिक संरचना अब किनभने सबै राणाले घेरिएको छ है, यति विविध समस्याहरू त्यहाँ छन्। शक्ति केन्द्र पनि एकैपटक क्रस गर्न सक्ने सिचुएसन छैन, किन भन्दा त्यो दरबार हत्याकाण्ड भएको घेराले नै के भन्दा त्यसलाई जकडेको छ। तर शक्ति त त्यो हो नि त। फेरि पनि तपाईँका हजारौँ असहमतिहरू हुन सक्छन्, त्यसका बीच त्यो एकीकरणको लिगेसी पनि हो र फेरि शक्ति पनि हो। त्यसलाई चिनीहरूले इग्नोर गरे, जबकि बङ्गलादेशको सार्कमा पर्यवेक्षकको रूपमा स्वयं चीनलाई नेपालले नै प्रस्ताव गरेको थियो। तथापि त्यो प्रस्ताव चीनले सबै राष्ट्र अरूलाई पनि भनेको रहेछ। अब नेपाललाई भन्यो भनेर नेपालले चाहिँ त्यसलाई प्रस्ताव गर्यो, त्यसैलाई मुद्दा बनाएर दिल्लीमा 12 बुँदे सम्झौता गराइयो र राजा विरुद्ध सेनालाई पनि उनीहरूले सेना र त्यति बेलाको सेनाको नेतृत्व र सात दल र माओवादी र राजालाई घेराबन्दी पारेर विस्थापित गरियो। र त्यो चिनीहरूलाई त्यति त खुलमखुल्ला थाहा थियो होला, राजाले अमेरिकन मोडलको बीबी किङ अस्वीकार गरिसकेपछि त्यति बेलाको अमेरिकी राजदूत जेम्स एफ मोरियाटी, त्यो पछि उनी बङ्गलादेशको राजदूत भए, उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई हुने क्रममा उनले राजालाई दिएको धम्की होइन। त्यसपछि सांस्कृतिक राजाको रूपमा रले इन्डियनले प्रस्ताव गरेको बाबुराम भट्टराई मार्फत बोल्न लगाएको कुरा त चाइनिजहरूले हेरेकै हुँदा नि। त्यो राजाले त त्यो एजेन्डा त स्वीकार गर्नुभएको थियो, किनभने इन्डियन मोडालिटीको उहाँले, अमेरिकी मोडालिटीको उहाँले, किन उहाँले एकीकरणको लिगेसीको मात्रै खोज्नु, त्यो कुरा त्यो कोणबाट पनि त हेर्नु पऱ्यो नि, एउटा कोणबाट मात्रै तपाईँको चाहिँ हेरेर त भएन। तर चिनियाहरूले कहिले पनि यो हेरेनन् होइन। स्वयं चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा राजा ज्ञानेन्द्र शाहले भन्नुभएको छ, सन् 2014मा दिएको अन्तर्वार्तामा, मैले 8 वर्षमा पहिलोपटक तपाईँ एउटा चिनिया मित्रलाई भेटेँ भन्नुभएको छ। भनेपछि 8 वर्षसम्म कुनै पनि चिनिया कूटनीतिज्ञहरू, कुनै पनि चिनिया प्रतिनिधिहरू राजासँग त सम्पर्कमा त गएका रहेनछन्। भनेपछि चाइनिजहरूको प्रवृत्ति के हो भन्दाखेरि बिरालोले जस्तो ढुकेर, उनीहरूको सिद्धान्तै हो, बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भने ढुकेर तपाईँको चाहिँ के भन्दा आफ्नो इन्ट्रेस्ट अनुसार काम गराउने।
सम्भवतः उहाँहरूलाई लागेको हुँदो अब नेपालमा परम्परागत राज संस्था गयो, अब नयाँ आए, नयाँलाई पक्रिएपछि, किनभने उहाँहरूको त त्यही हो, ढोकेर उहाँहरूले जो नयाँलाई पक्रिएपछि अब उनीहरू मार्फत नै हामीलाई सहज हुन्छ र उनीहरू मार्फत नै जानुपर्छ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरूले त्यही नै गर्नुभयो। वास्तवमा त्यो किन हामीले सहज रूपमा बुझ्ने कुरा पनि त्यही हो र यो अहिलेको पनि त्यही छ। उहाँहरूको यो भेटघाटको शैली हेर्दा होइन, उहाँहरूको यो भेटघाटको शैली उहाँहरू के यसबाट चिनीहरूले केही पनि पाउँदैन होइन। प्रचण्डको बुझाइ, तपाईँको यो माधव नेपालको बुझाइ होइन, कि के भन्दा एकदमै तल्लो स्तरका केपी ओलीको बुझाइ होइन। अब तपाईँको बिचरा त कुलमान र रवि लामिछानेको त के बुझाइ हुन्छ र होइन। एउटा सेलिब्रिटी हुइममा उहाँहरू आउनु भएको छ, उहाँहरूको त त्यो बुझाइको कुनै तपाईँको चाहिँ लेभलै छैन। उहाँहरूको जुन लेभलको बुझाइ छ नि त्यो बुझाइबाट र जो चिनियाहरूले वरिपरिको संरचना छ त्यसबाट शून्य उसले केही पनि पाउँदैन, शून्यमै हो। त्यसकारण यो टोली शून्य सूचनामा फर्कँदैछ, यसले केही पनि पाउँदैन। अब प्रचण्डसँग उसले बसेर के पाउँछ, माधव नेपालसँग बसेर के पाउँछ? एक। दोस्रो, जस्तो पहिला के थियो भन्दा पहिला पहिला मन्त्री परिषदमा उनीहरूका मान्छेहरू हुन्थे, यो त्यसमार्फत उनीहरूले सूचना पाउँथे। तर यो पटक त सूचना लिक गर्ने भनेलाई सुशीला कार्कीजीले राजीनामा माग्नु र उनीहरू चुनाव लड्ने बहानामा राजीनामा दिएर निस्के र यसपटकबाट त्यो सूचना पनि दिल्ली र बेजिङले पाउँदैन, त्यो ब्लक छ। अब त्यो प्रचण्डले अथवा माधव नेपालहरूले पाउने पनि त्यहीँबाट हो। जस्तो त्यो सूचना यदि रसँग पुगेको भए र मार्फत माधव नेपालले पाउने हो, त्यो मार्फत चाइनिजहरूले पनि पाउँथ्यो होला होइन, सूचनाको कोणबाट। जस्तो यस खालका पात्रहरू विगतको घटना विगतमा भेट्दाखेरि यस्ता पात्रहरूबाट सूचनाहरू उनीहरूले चाहिँ पाउँथे होला, तर यसपटक त्यो पनि ब्लक भएको छ होइन। त्यसकारण परराष्ट्र मन्त्री सेनाको रथी नै हुनुहुन्छ बालानन्द शर्मा, त्यसले यसको कुनै औचित्य छैन। त्यसले चिनियाहरूले अब सम्बन्ध भनेको के हो भन्दा सेना टु सेना हो र परम्परागत राज संस्थासँग हो, किनभने राज संस्था विस्थापित भए पनि शक्ति हो र नेपालमा राज संस्थाको अन्त्य भएको छैन, ऊ विस्थापन मात्रै भएको। उसले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरिसकेपछि त्यति बेलाको सेनाको नेतृत्वले धोका दियो। धोका दिएपछि ऊ विस्थापित भएको मात्रै हो, अन्त्य भएको होइन। र अब हिजो चिनियाहरूको कन्सेप्ट के हो भन्दा उनीहरू राजतन्त्रको अन्त्य भएकोमा पुगे र 2012 साल भनौँ अब औपचारिक रूपमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य पहिलो भ्रमण जो चीन जानुभयो 2013 सालमा, औपचारिक रूपमा 13 सालदेखिको नयाँ चीनसँगको सम्बन्ध, पुरानो चीनसँगको सम्बन्ध त त्यो रहँदै रह्यो, नयाँ चीनसँगको सम्बन्ध विशेष त 1949को माओ सेतुङले सत्ता लिएपछिको चीनसँगको सम्बन्ध र 7 सालपछिको परिवर्तनपछिको चीनसँगको नेपालको सम्बन्ध, त्योभन्दा अगाडिको राणाकालीन अथवा त्योभन्दा अगाडिको सम्बन्धको कुरा मैले गरेको छैन। पछिल्लो सम्बन्ध टङ्कप्रसाद आचार्यदेखि हो। त्यो सम्बन्धको निरन्तरता चीनले कहाँनिर तोड्यो भने जति बेला चिनिया राजदूतले क्रेडेन्सियल नारायणहिटीमा राजा हुँदाहुँदै अधिकारविहीन भए पनि हेड अफ the state त हो, खास दिनुपर्ने त कार्यवाहक राष्ट्र अध्यक्ष गिरिजा प्रसादले त कार्यवाहक राष्ट्राध्यक्ष हो भनेर उनले चाहिँ के भन्दा अधिकार पो राजाको कटौती गरेका थिए, तर राष्ट्राध्यक्ष त राजा नै हुनुहुन्थ्यो होइन। राष्ट्राध्यक्षलाई नदिएर कार्यवाहक राष्ट्राध्यक्षलाई दिएर चिनियाहरूले 13 सालदेखिको राज संस्थासँगको मैत्रीपूर्ण सम्बन्धलाई त्यहाँनिरबाट तोडेको है, त्यो तोडेकै हो। त्यसलाई तपाईँको त्यो कसले सल्लाह दियो, कसले सुझाव दियो होइन, त्यो चिनियाहरूले नै जान्ने कुरा हो है।
त्यो उहाँहरूलाई कसले दियो सुझाव सल्लाह, त्यस किसिमको सुझाव सल्लाह दिनेहरू को हुन्, त्यो उहाँहरूले समीक्षा गर्ने कुरा हो। तर त्यो सम्बन्ध अनौपचारिक रूपमा 2012 सालदेखिको र औपचारिक रूपमा 2013 सालदेखिको त्यो सम्बन्ध 50 वर्ष लामो त्यो सम्बन्ध, आधा शताब्दी लामो सम्बन्ध र अहिलेको चीनले तोड्यो त्यो राज संस्थासँगको त्यो सम्बन्ध चाहिँ उसले चाहिँ तोड्यो क्रेडेन्सियल गिरिजाप्रसाद कोइरालालाई दिएर, होइन। तपाईँको अरू कुरा जे हुन्छ, तपाईँ जे हो तथ्यमा विश्लेषण तपाईँको यथार्थता हुनुपर्छ है। भनिसकेपछि सम्भवतः अब उसको लागि विशेष त चिनियाहरूले, होइन, चिनियाहरूले के बुझ्न जरुरी छ भने सेना र राज संस्थासँगको अब सम्बन्ध बिना, होइन, यस किसिमका नयाँ या पुराना पार्टीहरूसँगको सम्बन्धको अथवा भेटघाटले उसले कुनै पनि परिणाम अब ल्याउन सक्दैन। यो अहिलेको धरातली यथार्थ हो, यो विगतको पनि हो। उनीहरूले नबुझेर हो, विगतमा पनि चिनियाहरूले नबुझेको भएर हो। यो धरातली यथार्थ विगतको पनि हो, यो अहिलेको मात्रै होइन। किन भन्दा यो कुरा हामीले बुझेका थियौँ है। एउटा दोस्रो, जस्तो यस खालका टोलीहरू, यो जस्तो यस खालका टोलीहरू पनि भन्नुहोस् अथवा जस्तो मैले यहाँ यो चिनियाहरूसँग नजिक रहेका पत्रकार सत्रकारहरू पनि यहाँ आएर भेट्ने के भन्दा त्यही तपाईँको चाहिँ त्यो कुनै पनि शून्य हिनमा केही पनि छैन। त्यो एमाले, काङ्ग्रेस, अब बढी भए माओवादी होइन, जोसँग केही पनि छैन होइन। त्यही खालको यसो भेटघाट गर्यो, त्यसपछि यहाँ चाकडी र दलाली त गरिहाल्छन् होइन। अब तपाईँको यसो भ्रमण सर्मण कहीँ मिल्छ कि भन्यो होइन। अब त्यसमा उनीहरूले त्यसबाट सूचना, मैले एउटा यो चिनियाहरूको कस्तो क्यारेक्टर हो भने अहिले त उहाँ बिचरा त्यो प्रेसरले हानेर बिरामी हुनुहुन्छ होइन, उनीहरूको लेभल कस्तो हो भन्ने कुरा यो यहाँ हामीले हाम्रा साथीहरूले चिनियाहरूलाई ठुलो हुन्छ, चिनियाहरूको भनेको लेभल भनेको अत्यन्तै नेपालमा उनीहरूको गतिविधि। एकजना मेरो मित्र हुनुहुन्थ्यो अरुण ठकुरी भन्ने, उहाँको इन्डियन एम्बेसीसँग पनि उहाँको सम्बन्ध, उहाँले फेरि सिधै मेरो छ नै भन्नुहुन्थ्यो होइन। अहिले उहाँ चिन भ्रमणमा जानुभयो, अनि तिमी इन्डियनको मान्छेलाई त चाइनिजहरूले त भ्रमणमा बोलाएछन्, सूचना तिमी इन्डियनको सूचना पाउँछौ भनेर त बोला होला त। गुरु अलिअलि पैसा पनि दियो, गएँ, यस्तो यस्तो भयो। फेरि यता इन्डियनले पनि सोध्छ अब के भनिदिने होइन होइन। जस्तो अब मैले भने नि, अब त्यो लेभलको मान्छेलाई पनि उसले किन बोलायो भन्दा इन्डियनसँग सम्बन्ध छ, त्यहाँको अलिकति सूचना आउँछ कि भनेर बोलायो, त्यो अरू कुरा केही पनि होइन होइन। उहाँ विचारधारात्मक रूपमा त्यो तपाईँको के भन्दा कम्युनिस्ट विचारधारा राख्ने मान्छे पनि होइन, एउटा पत्रकार हो। फेरि उहाँ खुल्ला रूपमा भारतीय दूतावाससँग मेरो सम्बन्ध छ भनेर खुल्ला रूपमा भन्ने मान्छे हो यो, फेरि उहाँ छदम पनि होइन होइन। अब जस्तो त्यस प्रकारका मान्छेहरूलाई तपाईँको चाहिँ उसले बोलाउने भनेको के हो भन्दाखेरि यसबाट केही सूचना आउँछ कि भनेर। अब यस्तो सूचनाले काम गर्दैन कि र यो लेभल पनि त्यही हो। मैले यो भन्न खोजेको के भन्दा त्यो प्रचण्डलाई भेट्नु र त्यो चिनिया भ्रमणमा बोलाएको अरुण ठकुरीलाई भेट्नुमा कुनै फरक छैन, माधव नेपाललाई भेट्नुमा के कुनै फरक छैन। अब यिनीहरू प्रधानमन्त्री भएका मान्छे भए, अब पोर्टफोलियो अलि माथि भयो, रवि लामिछाने कुलमान घिसिङहरूलाई भेट्नुमा कुनै तात्विक भिन्नता छैन। चिनियाहरूको लेभल यही हो। र नेपालको चिनिया दूतावासले होइन आफ्नो संरचनालाई पूर्ण रूपमा परिमार्जन गरेर मूलत डाक्टर केशरजङ रायमाझी, कीर्तिनिधि विष्ट, टङ्कप्रसाद आचार्य, मरिचमान सिंहले जुन किसिमको सम्बन्ध, राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रले जुन किसिमको सम्बन्ध असंलग्न परराष्ट्र नीतिका आधारमा, अहस्तक्षेप नीतिका आधारमा राख्नुभएको थियो, त्यसमा फर्केर हिजोका गल्तीहरू करेक्सन गरेर होइन। अब यो चिनिया मित्रहरूले के बुझ्नुहोस् भने तपाईँहरूको बिरालो सेतो या कालो मुसा मार्नुपर्छ भन्ने सिद्धान्तले नेपालमा काम गर्दैन हैन। यो राम्रो गरी तपाईँहरूले बुझ्नुहोला, तपाईँहरूको त्यो थ्योरी र सिद्धान्तले नेपालमा काम चाहिँ गर्दैन। अन्यत्र गर्छ होला, तपाईँको बङ्गलादेशमा गर्ला, पाकिस्तानमा गर्ला, श्रीलङ्कामा गर्ला, भारतमा पनि गर्ला। अब इन्डियनहरू भनेको त के हो भन्दाखेरि हिटलरले जस्तो सुभाष चन्द्र बोसलाई स्वतन्त्रता आन्दोलनको क्रममा सहयोग माग्न जाँदाखेरि संसारको सबैभन्दा निम्न कोटिको जाति हो तिमीहरूको इन्डियन, 1000 वर्ष चाहिँ के भन्दा गुलाम बनेको वर्णशङ्कर, त्यो जातिको रगत शुद्ध हुनै अर्को 1000 वर्ष लाग्छ। भनेपछि इन्डियनहरू भनेको त त्यस्तो निम्न कोटिको जाति हो। त्यहाँनिर चिनियाहरूको बिरालो सेतो भएपछि कालो त्यसले मुसा मार्नुपर्छ भन्ने कुरा त्यो काम गर्छ होला, नेपालमा त्यो काम गर्दैन। चिनिया मित्रहरूले यो राम्रोसँग बुझ्नु होला। तपाईँहरूले भेट्ने मान्छे, तपाईँहरूले सम्बन्ध राख्ने मान्छेहरू हुन त फेरि तपाईँहरूलाई के भन्दा अब त्यस्ता खालका मान्छेहरूलाई केही छैन। मलाई एकजना मित्र जानुभएको चिन सोधे कस्तो पाउनुभयो त भन्दाखेरि त्यहाँ गइयो, स्वागत सत्कार चाहिँ एकदम गर्छन्। मोहन वैद्यलाई आएर बसेको पनि त्यही बेडमा हो, नारायण काजी श्रेष्ठहरू आएको पनि त्यही हो, सिपी गजुरेलहरू आउँदा पनि बस्ने त्यही हो, एकदम सत्कार भन्यो, एक चिन नीति भन्यो, एक चिन नीति भन्यो उनीहरूका ल त्यति भनेपछि तपाईँको पुग्छ, त्योभन्दा माथि चाहिँ उनीहरूको चाहिँ छैन। यसले काम गर्दैन होइन। नेपालको संरचना के हो भन्दाखेरि ब्रिटिशकालीन संरचना हो कि नेपालको संरचना। त्यसले जस्तो यो भेट छ नि अहिलेको चिनिया टोलीको होइन, यो भेटको कुनै औचित्य छैन, यो शून्य हो, यसले केही पनि होइन, यो शून्यमा जान्छ, यो एकमा पनि होइन कि शून्यमा जान्छ होइन। त्यसले हामीले जहिले पनि तपाईँको भनेको जबसम्म राणाकालीन जगको त्यो ब्रिटिशकालीन त्यो पछिल्लो जसलाई अमेरिकनहरूले पक्रेका छन् त्यो स्पेसल अमेरिकन टास्क फोर्स नतोड्दासम्म होइन चिनियाहरूको परिणाम भनेको के हो भन्दाखेरि शून्य हो र त्यो नेपालको लागि मात्रै होइन, दीर्घकालीन रूपमा त्यो भारत लक्षित पनि हो, त्यो के भन्दा बेजिङ लक्षित पनि हो। अल्पकालीन रूपमा विविध होला तर दीर्घकालीन रूपमा उनीहरूतर्फ नै हो। त्यसले यसले कुनै परिणाम आउँदैन। अब उनीहरूले भेट्ने पत्रकारहरू पनि यही किसिमका भेट्ने हो। जस्तो उनीहरूले अब यहाँ बुद्धिजीवीमा भेट्दाखेरि तपाईँको हाम्रो युवराज सङ्ग्रौलाजीलाई भेट्ने होला, उहाँको त कलेजबाटै अहिले भूमि सुधार मन्त्री हुनुहुन्छ होइन। अब बौद्ध गुम्बाको चिनिया लामालाई जो रणबहादुर शाहदेखिको परम्परा हो हटाउने निर्णय त उहाँले गर्नुभएको छ होइन। उहाँहरूले भेट्ने भनेको त यही नै हो। उहाँको कलेजमा युएसएआइडीको लगानी भएको कुरा त तपाईँको जुन के भन्छ सबै कुरा बाहिर आयो, यो कुनै लुकेको कुरा होइन होइन। उहाँ अहिले केमा हुनुहुन्छ भन्दा केनियाली, भारतीय मूलका केनियाली नागरिक यस घैले लेखिदिएको यो 72को संविधान होइन। हाम्रो जस्तो युवराजजी जस्ताको राष्ट्रवाद उहाँलाई थाहा छैन, यत्रो संसारका कुरा गर्नुहुन्छ उहाँले। भारतीय मूलका केनियाली नागरिक यस घैले लेखिदिएको 72को संविधान जो सुभाष नेम्बाङले पढेर सुनाए, यो 29 अरब तपाईँको युरो अमेरिकी 29 अरब नेपाली पैसा है, यो 29 अरबको संविधान हो। त्यो 29 अरबको तपाईँको युरो अमेरिकी डलर खानेमा यो राप्रपा पनि हो। राप्रपाका ठाकुर शर्माले त्यहाँबाट पैसा लिएर गएको कुरा युवराज गौतमले खुलासा गर्नुभएको छ। यो संविधानको बचाउको कुरा उनले गरिराखेका हुन्छ युवराज सङ्ग्रौलाले। उनको जतिसुकै कुरा गरे पनि मूल कहाँ छ नसोध। यही होला उहाँहरू जस्तै बुद्धिजीवीसँग अन्तर्क्रिया गर्ने होला चिनियाहरूले होइन। त्यसपछि अब अलिक पुराना खोज्न जानुभयो भने मदन रेग्मीजी बिरामी हुनुहुन्छ, हाम्रो डाक्टर उपेन्द्रबहादुर गौतमसम्म पुग्नु नि होला। अलिक पुरानो अब त्यो लिगेसी खोज्दाखेरि होइन, त्यसमा अलिक पर जानुभयो भने उहाँ नारायणजीहरूसम्म पुग्ने होला। यसले केही पनि आउँदैन। यसले चिनिया टोलीले शून्य धरातल होइन, ऊ शून्यमा फर्कने हो। त्यसले यस खालको भेटघाटको न कुनै औचित्य छ, यसले न कुनै परिणाम ल्याउँछ। किनभने कुनै पनि भेटघाटका औचित्य हुन्छन्, जस्तो समय सन्दर्भले तपाईँको त्यसलाई करेक्सन पनि त गराउँछ नि। जस्तो 20 वर्ष भयो लगभग नेपालमा राज संस्था विस्थापित भएको 20 वर्ष, 82लाई हेर्ने हो भने 20 वर्षमा चिनियाहरूले बनाएको संरचना कस्तो रहेछ होइन। भनिसकेपछि 20 वर्षको चिनिया संरचना होइन, 20 वर्षको चिनिया संरचना शून्यमा छ। तर अमेरिकन संरचना हेर्नुहोस्, अमेरिकनहरू त युथ काउन्सिल मार्फत ग्रासरुटसम्म रहेछ नि त, 40 वर्षभन्दा तलकोमा। चिनिया कहाँ छ 40 वर्षभन्दा तल? मैले यो प्रश्न गरेँ यो चिनिया साथीहरूलाई, तपाईँहरू कहाँ हुनुहुन्छ 40 वर्ष? तपाईँहरू के भन्दा ढोकेर बस्ने बिरालोले जस्तो कताबाट आउँछ भनेर, अनि त्यही तङस्यापेङको नीति, बिरालो सेतो यासा कालो मुसा मार्नुपर्छ भन्यो, अनि ठ्याक्क ढुकेर बस्ने र अनि कसलाई पक्राउँदा हुन्छ पक्राउने। ठ्याक्कै तपाईँहरूको शैली त ठ्याक्कै बिरालोको शैली हो, तपाईँहरूको नीति त ठ्याक्कै बिरालोको नीति हो, तर तपाईँहरूको बिरालोको नीतिले नेपालमा काम गर्दैन। मैले भने नि, जस्तो इन्डिया जस्तो उसमा काम गर्ला त्यो, किनभने इन्डियन भनेको त संसारको सबभन्दा तल्लो स्तरको जाति हो, ठुलो राष्ट्र छ, संसारको अर्थतन्त्रको चौथो ठुलो देश हो होइन, त्यो एउटा कुरा हो। तर संसारको सबैभन्दा निकृष्ट र तल्लो स्तरको जाति हो त्यो है। जस्तो तपाईँहरूको काम गर्ला पाकिस्तानमा गर्ला, बङ्गलादेशमा गर्ला, मालदिप्समा गर्ला, श्रीलङ्कामा गर्ला, तर नेपालमा गर्दैन है, नेपालमा काम गर्दैन। यत्रो जेन्जी मुभमेन्ट उठाउँदा बारबारा फाउन्डेसन एक्टिभ रह्यो। चिनिया दूतावासले सबभन्दा तपाईँको चाहिँ पालेको मान्छे त बारबारा फाउन्डेसनको संस्थापक सदस्य हो। उनी आफू संस्थापक नरहे पनि त्यो बारबारा फाउन्डेसन गठन गर्नमा भूमिका निभाउने मान्छे सबभन्दा बढी चिनिया नजिक छ, नेपालको एकजना पत्रकार। उसले यो सूचना त दिएर रहन्छ नि त चिनियाहरूलाई होइन, यो सूचना त उनीहरूले पाएका त रहेनछन्, शून्य रहेछ नि त सूचना त। पनि यस खालका पात्रहरूबाट कुनै पनि परिणाम आउँदैन। त्यसले चीनले नेपाल नीति पूर्ण रूपमा परिमार्जन गरेर आउनुपर्छ। जस्तो 20 वर्षमा मैले त्यो अगाडिको राजतन्त्रकालको छोड्नुहोस् ल, राजतन्त्रकालको उनीहरूले राजासँग एक खालको सम्बन्ध उनीहरूले मेन्टेन गरे र उनीहरूको नेपालमा धेरै इन्ट्रेस्ट थिएन, नाफाघाटाको कुरा मात्र एउटा उनीहरूको सुरक्षाको इन्ट्रेस्ट हो। त्यो सुरक्षाको कुरामा राज संस्थाले कहिले पनि खलबलिन दिएको थिएन। जस्तो राजा ज्ञानेन्द्रले पनि त तपाईँको लाजिमपाटको त्यो स्वतन्त्र तिब्बत गतिविधि हुने कार्यालय त बन्द गरिदिनु भएको थियो नि, यसले भू राजनीतिक सन्तुलन खलबल्याउँछ भनेर होइन। ती सबै कुराको परिणाम त उहाँहरूले क्रेडेन्सियल गरेर गिरिजा प्रसादलाई दिनुभयो। अनि किनभने उहाँहरू ढोकेर बस्नु भएको थियो क्या, अब कहाँनिर भन्दा अब यता पक्राउँदा हुन्छ भन्ने हो क्या, ठ्याक्कै बिरालो होइन, ठ्याक्कै त बिरालो सेतो या कालो मुसा मार्नुपर्छ। अब उनीहरूले के मान्यो भने अब नेपालमा यो राज संस्था कमजोर भयो, अब यता किन लाग्ने, अब ठ्याक्कै यता पक्राउँदा हुन्छ भनेर ठ्याक्कै गिरिजाकोमा पुग्यो क्रेडेन्सियल दिनलाई। अब यो तुच्छ, यस प्रकारको तुच्छ, नीच र उपयोगितावादी, मैले यो शब्दावली प्रयोग गरेँ, कुनै मित्रहरू नरिसाउनु होला। यस प्रकारको तुच्छ, नीच र प्रयोगवादी चिनिया नीतिले नेपालमा काम गर्दैन। यस प्रकारको निकृष्ट प्रयोगवादी नीतिले नेपालमा काम गर्दैन। त्यसले पूर्ण रूपमा चिनिया मित्रहरूले परिमार्जन गर्न जरुरी छ है। त्यसले किनभने यहाँको संरचना भनेको कोतपूर्वदेखिको संरचना हो क्या, यो अहिलेदेखिको होइन, यो ब्रिटिशकालीन संरचना हो नेपालको, होइन। जस्तो राणाहरूले यो ठुला ठुला भवनहरू बनाए नि, दक्षिणमा ब्रिटिसहरूको शासन थियो होइन, त्यो ब्रिटिस शासकहरूको यो गर्मीमा यहाँका राणाहरू त सबै ब्रिटिसलाई रिजाएर बसेका, त्यो ब्रिटिस शासकहरूको सयरका लागि पनि बनाइएको यस खालका भवनहरू। यो कति बुझ्नु भएको छ तपाईँहरूले? जस्तो सिंहदरबार, बागदरबार, यस खालका जो राणाकालीन भवनहरू छन् त्यो ब्रिटिसहरूको शीतल एउटा छारीको रूपमा उनीहरू आउने ठाउँ हो यो गर्मी महिनामा। त्यसकारण नेपालको यो संरचना भनेको ब्रिटिशकालीन संरचना हो, यो अहिलेदेखिको संरचना होइन। यो दोस्रो विश्वयुद्धपछि अमेरिका विश्व शक्तिको रूपमा आएपछि बनेको संरचना पनि यो होइन नि, होइन। जस्तो पाकिस्तानको संरचना दोस्रो विश्वयुद्धपछि अमेरिका शक्ति केन्द्रमा आएपछि बनेको संरचना हो। जस्तो भारतको संरचना जस्तो सोभियत सङ्घ शक्तिमा आइसकेपछि इन्दिरा गान्धीले त्यो 20-25 वर्ष सुरक्षा रणनीतिक साझेदारी सम्झौता गर्नुभयो, त्यसपछि बनेको संरचना हो भारतको, होइन। जस्तो श्रीलङ्काको संरचना 1947 त्यही रफ्तारमा बनेका, तर यहाँको संरचना भनेको त यो त के भन्दा ब्रिटिशकालीन संरचना हो, जङ्गबहादुर राणाको कालदेखि बनेको संरचना हो, होइन। यो संरचना भनेको यो सामान्य जो चिनियाहरूले जो सामान्य रूपमा यो ढुकेर तपाईँको त्यो उनीहरूको ढुकेर पक्रने छ नि, त्यो ढुकुवा प्रवृत्तिबाट यो संरचना के भन्दा चेन्ज हुने संरचना होइन। त्यसले करिब करिब अब सेना टु सेना हो, सेना टु सेना हो र अबको सम्बन्ध माने पनि नमाने पनि नेपालको परम्परागत एकीकरणको लिगेसीको शक्तिको रूपमा रहेको। अब विस्थापित त तपाईँको संसार लागेको भएर विस्थापित भयो, संसारै लाग्यो, संसार लाग्दाखेरि त संसार लाग्यो। अब सिआइएले रहले आफैले दरबारमा पालेको मान्छे नै किनिदियो, रुक्माङ्गद कटवाल त दरबारमै पालेको मान्छे हो नि त, अनि प्यारजङ थापाहरूलाई त्यसरी हुर्काएको मान्छे हो, होइन, कमल थापाहरू त्यसरी नै हुर्केका मान्छे हो, दरबारले पाले सर नै हुन् कि कमल थापाहरू पनि पारिवारिक रूपमा। ती सबैले धोका दिए त्यो समयमा, होइन। अब पशुपति भक्त महर्जनका बाबु पनि त्यही हुर्के बढेका, उनी मुख्य सचिवसम्म भएका सबै मान्छेहरू किनिदियो, वरिपरिको संरचना पनि सबै किनिदियो, सेनाको माथिल्लो तब्का पनि सबै किनिदियो, होइन। अब दलहरू पनि उसले एकै ठाउँ ल्याइदियो, होइन। त्यसमा बचाउने एउटा सम्भावना त थियो नि, त्यति हुँदाहुँदै पनि त्यो क्रेडेन्सियल गिरिजा प्रसादलाई नदिएको भए चिनियाहरूले, किनभने त्यो त विदेश त्यो त हेरिरहेको थियो नि, युरोपियन राष्ट्रहरूले पश्चिमा राष्ट्रहरूले त्यो वाच त गरिरहेको थियो नि, यिनीहरूले अब चिनले के गर्छ भनेर वाच गरिरहेको थियो, होइन। भनिसकेपछि जब चिनले गएर त्यो क्रेडेन्सियल गिरिजा प्रसादलाई दिइसकेपछि त्यसपछि त अन्तर्राष्ट्रिय रूपमा पनि रहेन नि त, नरहिसकेपछि विस्थापित भएको अवस्था हो, होइन। विस्थापित भइसकेको अवस्था रहे पनि त्यो कहाँ कमजोरी भयो, कहाँ कसले बेइमानी गर्यो भनेर त्यो त सबभन्दा बढी त त्यो विस्थापित राज संस्थाको प्रतिनिधिले जति जानकार त अरूलाई त छैन नि त, होइन। त्यसले बाहिर बसेर पनि फेरि राष्ट्रको जो एकीकरणको लिगेसीको नाताले, अनि एकीकरणको नेतृत्व गरेको लिगेसीको नाताले त्यसप्रति जिम्मेवारीबाट बाहिरिने कुरा पनि भएन। केही त त्यहाँ त छ नि त। तर यो कुरालाई त चिनियाहरूले सधैँ के भन्दा व्यवस्था गरे। त्यसले चिनिया मित्रहरूले यो कुरालाई पूर्ण रूपमा परिमार्जन गर्न जरुरी छ। त्यसले अब यस खालको जो भेटघाट अहिले नेपाल मामिला हेर्ने सरला चङ युवाले जो भेटघाट गर्नुभएको छ, उहाँसहितको 3 सदस्यीय टोलीले जो भेटघाट गरिरहेको छ, यो भेटघाटको कुनै पनि औचित्य छैन र यो भेटघाटबाट कुनै परिणाम आउँदैन। त्यसले यो आम नेपालीहरूले पनि बुझ्नुहोला, विशेष त यो चिनिया मित्रहरूले पनि यो कुरा बुझ्नुहोला है। जस्तो यो भदौ 23 र 24 को मुभमेन्ट र घटनाले पनि देखायो। चिनियाहरू त 35-40 वर्षको पङ्क्तिभन्दा तल त कहीँ पनि छैन। भनेपछि इन्डियनहरूको पनि त्यही हो अवस्था, होइन? इन्डियनहरूको पनि अवस्था त त्यही हो नि त। अनि इन्डियनहरूले पनि हिजोसम्म कला बोलाउँदै थियो भन्दा त्यही पुष्पकमल दाहाल, त्यही बाबुराम भट्टराई। अब यहाँ गगन थापाले पार्टी हाइज्याक गरेर कब्जा गर्दैछन्। अब इन्डियन बेकुफ भनेको कस्तो हो भन्दा उहाँ आर्जु राणालाई भेट्दै थियो। इन्डियनको सूचना हेर्नुहोस् न, इन्डियन भनेको पनि कहाँ पुगेको छ भन्ने कुरा। त्यो सबै दरबार हत्याकाण्ड सण्ड आदि इत्यादिमा त त्यो त अमेरिकनले गरे हो क्या, अमेरिकनको भारी बोके हो इन्डियनले। त्यो मैले भने नि इन्डियन भनेको यो संसारको सबैभन्दा तुच्छ जाति हो। तर अब हाम्रो त छिमेक त हामीले चेन्ज गर्न सक्दैनौँ, जतिसुकै तुच्छ जाति भए पनि, होइन? तपाईँको छिमेकमा एकदमै खराब भए पनि छिमेकीसँग सम्बन्ध त राख्नुपर्छ, होइन? सम्बन्ध नराखिकन त हुँदै हुँदैन, जतिसुकै खराब भए पनि त सम्बन्ध त राख्नु पर्यो। त्यो छिमेकी खराब हुनु दुर्भाग्य हो, होइन? तर यो संसारको सबैभन्दा निकृष्ट जातिमध्येको हो, होइन, इन्डियनहरू भनेको। त्यो निकृष्ट जाति तपाईँको के छ भन्दा हाम्रो छिमेकमा छ, होइन? जुन निकृष्ट जातिमाथि 700 वर्ष मुसलमान र 300 वर्ष बेलायतीहरूले शासन गरे र त्यो निकृष्ट जातिले के देखेको छ भन्दा त आफू जो दमित भएर आएको छ नि, उसले साना छिमेकीहरूलाई पनि त्यस्तै दमित बनाउन चाहिँ खोज्छ। त्यसले त भारी बोके मात्रै हो अमेरिकनहरूको। भनेपछि जस्तो इन्डियन त होइन, इन्डियनको बेकुफी तपाईँले हेर्नुहोस् न, चाइनिज पनि यही बेकुफी हो, होइन? जस्तो त्यही भेट्दै थियो बाबुराम प्रचण्ड तपाईँको के यता गएर इन्डियनले भेट्दै गरेको भनेको आर्जु राणा, आर्जु राणा फर्कँदै गर्दा होइन, अब शेरबहादुरजीको प्रति उसको के पावर त आर्जुजीसँग हो, अनि शेरबहादुरजी त एउटा थपना मात्रै त हो। अब आर्जुजी फर्कँदै गर्दा नेपाली कङ्ग्रेस के भन्दा गगन थापाको नेतृत्वमा गयो विशेष महाधिवेशनबाट भनिसकेपछि अब हिजो त चाइनिजहरूले त इन्डियन मार्फत पनि अलिअलि सूचना पाउँथ्यो होला, किनभने इन्डियनहरूलाई पैसा दिए हुन्छ, धेरै पनि दिनु पर्दैन, होइन? यो त तल्लो स्तरको एउटा निकृष्ट जाति नै हो, संसारमा जहाँ पनि बेक्रो हुने सस्तो माल हो यो। अब त्यो पनि रहेन चिनियाहरूको लागि है। त्यसले चिनियाहरूले पूर्ण रूपमा जहाँबाट त्रुटि भएको त्यहीँबाट करेक्सन गर्नुपर्छ। अब चिनियाहरूले राख्ने सम्बन्ध भनेको सेना टु सेना हो, होइन? जनमुक्ति सेना टु नेपाली सेना, यस प्रकारका टोलीको कुनै औचित्य छैन। त्यसैले इन्डियनहरूले पनि सम्बन्ध राख्ने भनेको सेना टु सेना हो। यहाँका दूतावास, यहाँका रका एजेन्टहरू, जासुसहरू, होइन, यो आरएसएसका यी तपाईँको चाहिँ यी निकृष्ट, यो पहिलो कात्रो भिरेर चाहिँ गर्ने यस खालका पात्रहरूको यो चलखेलको कुनै चाहिँ औचित्य छैन, सेना टु सेना। र चिनियाहरूले के बुझ्न जरुरी छ भने जबसम्म उनीहरूले यहाँको ब्रिटिशकालीन त्यो राणाकालीन संरचनालाई होइन उनीहरूले तोड्न सक्दैनन् तबसम्म परिणाम केही पनि आउँदैन, त्यो भोग्नुपर्छ भोलि, होइन? किनभने नेपाल हार्ड स्टेट हो, त्यो एउटा पार्ट छ। तर अहिले त नेपालले बफर स्टेटको काम पनि त गरेको छ नि, होइन? आज कति सुरक्षा खर्च लाग्थ्यो होला चीन र भारतको बिचमा बफर स्टेटको काम पनि त नेपालले गरेको छ। तथापि नेपाल हार्ड स्टेट हो, नेपाल एकीकरण मार्फत बनेको देश हो, होइन?
जस्तो भारत हार्ड स्टेट होइन, किनभने भारत त ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो। जस्तो चीन एकीकरण भएर बनेको देश हार्ड स्टेट हो। नेपालले हार्ड स्टेट सँगसँगै बफर स्टेटको काम पनि त गरेको छ नि अहिले त। जस्तो आज काश्मीरमा भारतको 7 लाख सुरक्षाकर्मी छ, सुरक्षा खर्च कति छ होइन? भनिसकेपछि हामीले सधैँ एक चीन नीति भनिदिनु पर्ने होइन, चीन मित्र भनिदिनु पर्ने, अनि ऊ कसैको पनि के भन्दा यहाँ संरक्षण चाहिँ कसै अप्ठ्यारोमा कसैलाई पनि सहयोग नगर्ने, ठ्याक्क बिरालोले जस्तो ढुकेर बस्ने र शिकार गर्ने, अब त्यसको अन्त्य भएको छ। मैले चाहिँ त्यो देखेको छु। यस अर्थमा यो पोजिटिभ हो, सकारात्मक हो। अब त्यहाँका दुई तीन तरहका एजेन्टहरू दाल भात खानेहरूलाई यो आलोचना नपत्ला होइन, किनभने भात भान्सा भएकाहरूलाई चित्त पनि दुख्ला होइन। त्यसले अब यो त्रिबल एजेन्टहरू राखेर निकास हुँदैन। त रसियनहरूको फरक हो, रसियनहरू यस्तो चाहिँ गर्दैन। रसियनहरू भनेको स्टेट हुन्छ होइन। जस्तो पश्चिमाको एजेन्ट हो भनेपछि रसियनहरूले नजिक पनि राख्दैन, तर चाइनिज त गला मिलाएर हिँड्छ। त्यसले रुसको फरक हो। तर रुस ग्राउन्डमा छ, जस्तो चीन ग्राउन्डमा छैन क्या। जस्तो रसियन त के भन्दा सेनामा पनि छ नि त, त्यो त ग्राउन्डमा छ नि त रसियनहरू होइन। जस्तो अहिले पर्यटककै सङ्ख्या तपाईँले हेर्नुहुन्छ भने ठमेलमा रसियन पर्यटक अस्ति एउटा न्युज आएको थियो, जस्तो 15,000बाट बढेर होइन प्रत्येक वर्ष बढ्दो छ रसियन पर्यटकको सङ्ख्या पनि। ऊ कहाँ छ भन्दा ग्राउन्डमा छ रसियनहरू। जबकि रुस कति हो त्यो तपाईँको झन् के भन्दा त्यो 16-17 करोड जनसङ्ख्या भएको मुलुक हो। रुसको जनसङ्ख्या त तपाईँको अहिलेको बङ्गलादेश बराबरको जनसङ्ख्या त हो। भूगोल पो ठुलो हो रुसको होइन, भूगोल ठुलो हो, संसारको सबैभन्दा ठुलो राष्ट्र भयो भूगोलको दृष्टिकोणले। जनसङ्ख्याको दृष्टिकोणले त्यही बङ्गलादेश पाकिस्तान पेरिफेरीकै त हो नि रुस। तर पनि पर्यटकको सङ्ख्या नेपालमा उसको चाहिँ यस ऊ ग्राउन्डमा छ क्या। जस्तो रुसी सेनामा नेपालीहरू छन्, चिनीहरू ग्राउन्डमा छैन होइन, न ग्राउन्डमा छ चिनीहरूको अवस्था हेर्नुहोस्, न त ऊ यहाँको सैन्य संरचनाभित्र छ। सैन्य संरचनाभित्र भएको भए त दरबार हत्याकाण्ड हुन्थेन नि, मदन भण्डारी हत्याकाण्ड हुन्थेन। ग्राउन्डमा पनि छैन, त्यो संरचनाभित्र पनि छैन, बिरालोले जस्तो ढुकिया छ होइन। यो ढुकाइको अब अन्त्य हो, चिनियाहरूको बिरालो नीतिको अन्त्य हो यो। त्यसले यस खालका टिमको भ्रमण र यस खालका भेटघाटहरू जो चिनिया टोलीको भेटघाट छ, यो औचित्यहीन, अर्थहीन होइन। यो एउटा के भन्छ टुरिस्ट भ्रमणभन्दा बढी यस्तो परिणाम चाहिँ केही पनि दिँदैन। त्यसले चिनियाहरूले पूर्ण रूपमा आफ्नो नीति चाहिँ के भन्दा परिमार्जन गर्ने जरुरी छ। धन्यवाद।